समस्याहरू छन् हाम्रो दैनिक उपभोग्य चिजहरूसँग, अब स्वास्थ्य, खाना, धेरै चिजहरूसँग चाहिँ यो अब सम्बन्धित कुरा हो। धेरै कुरा आइसकेको छ होइन, मैले यसलाई चाहिँ धेरै दोहोऱ्याइनँ। जस्तो अब यी अन्याय परेर उपभोक्ताहरू अन्याय परेर अदालत आउँछन्। भर्खरै अब अदालत सुरु भयो, एक वर्ष भयो, त्यसमा पनि 6 महिनासम्म अध्यक्षको खाली रह्यो भन्ने प्रसङ्गहरू छ होइन। खाली रहँदा चाहिँ छिटो न्याय नपाउने भए नि भन्नेसँग जोडिन जान्छ। अनि अब पत्रकारहरूले चाहिँ अब यसलाई कसरी सपोर्ट गर्ने भन्ने एङ्गलकै कुराहरू गर्दाखेरि चाहिँ अब यो एक हिसाबले धेरै उपभोक्ताहरू समस्यामा परेर अदालत आउने हो। अनि हामीले चाहिँ अब यो बिचमा चाहिँ खास धेरै कम्युनिकेसन भएको पनि छैन, छन चाहिँ हामीहरूसँग त्यति कम्युनिकेसन भएको पनि छैन। सूचनाको चाहिँ यहाँ भण्डारै हुन्छ। अहिलेसम्म अब कति मुद्दाहरू आएका छन् ती सबै कुराहरू हामीले धेरै जानकारी पाएको पनि छैन होइन। त्यो भएको हुनाले चाहिँ अब हामीले चाहिँ यहाँको सूचना सहज रूपमा कानुन पत्रकारहरूको चाहिँ हाम्रो एउटा टिम नै छ, एउटा हामीले नेटवर्क बनाऊँ होइन। अनि त्यसको लागि हामीले अब कसरी सहयोग गर्न सक्छौँ भनेर चाहिँ हामीले एउटा संयन्त्रको विकास गरौँ। यहाँ अब अघि एउटा सरले भन्नुभएको थियो एउटा चाँदीको मूर्तिको कुरा होइन, एउटालाई को आदेशले सबै समग्र भयो भन्ने कुरा गर्नु पनि त्यस्तै एउटा आदेश अथवा फैसला यहाँहरूले गर्दाखेरि चाहिँ देशभर अथवा विदेशमा सबैतिर जहाँ जहाँ नेपालीहरू छन् उनीहरूले सबैले थाहा पाउने भयो नि। त्यसले गर्दा चाहिँ हजुरहरूले आदेश गर्नु फैसला गर्नु मात्रै ठुलो कुरा होइन, त्यो कुरा आम जनताहरूले थाहा पाए, आम मासमा एकैचोटि पुग्यो भने चाहिँ त्यो एउटा केसले धेरै ठाउँमा अरूलाई पनि अवेर हुन्छ होइन, सबैलाई हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सूचनाहरू समयमा दिने संयन्त्रको अब सूचना अधिकारी हुनुहुन्छ होइन, सेस्तेदार हुनुहुन्छ, उहाँहरूले चाहिँ एकदम समयमा आदेश भएको फैसला भएको ट्याक्क ट्याक्क हामीलाई दिनुभयो भने सहज हुन्छ। हामीले अहिले त्यो सूचना आदान प्रदान गर्न सक्यौँ भने नै महत्त्वपूर्ण हुन्छ र हामी सल्लाह पनि गरौँला कसरी गर्न सकिन्छ भनेर। अलिकति अहिले अलि हतार जस्तो पनि भइरहेको भएर जस्तो लाग्यो मलाई महानगर प्रमुखज्यूलाई, त्यही भएर मैले यति नै राख्न चाहेँ। हामीले त्यो संयन्त्रको विकास गरेर सूचनालाई सहज रूपमा चाहिँ हामीले आदान प्रदान गर्न सक्छौँ, जसले गर्दा अदालतलाई पनि राम्रो हुन्छ, आम उपभोक्ताहरूलाई पनि राम्रो हुन्छ। हस्, धन्यवाद।